सबैलाई झुरले नमस्कार। म आज फेरि यहाँ हजुरहरूको सामुन्ने आज एउटा तथ्य, अब त के भनौँ, एउटा कुरा यहाँ भन्न गइरहेको छु। त्यो के भने हामीहरूले कतिसम्म गर्न जानेका छौँ त अझैसम्म? अब एकदेखि लिएर शून्यदेखि लिएर एक हुँदै 2 3 4 5 100 1000 10,000 करोड अरब कति हुन्छ, त्यो कतिसम्म गर्न जानेका छौँ भन्ने कुरालाई लिएर म यहाँहरूको आज अगाडि केही कुरा भन्न गइरहेको छु। यो मैले आफैले होइन कि मैले एउटा यो किताब अशीति महाश्रावक चरित, बुद्धकालीन महाश्रावक र महाश्राविका तथा महाश्राविकाहरू भन्ने किताबबाट अनुवादक भिक्षु पैया मूर्ति महास्थविरज्यूले लेख्नुभएको किताबमा यो भेटेर चाहिँ सायद सबैलाई हजुरहरूलाई पनि एउटा जानकारी हुन्छ भन्ने हिसाबले मैले चाहिँ यहाँ हजुरहरूको अगाडि प्रस्तुत गरेँ। यो जानकारीमूलक हुनसक्छ। हामीले कतिसम्म गन्न जानेका छौँ अथवा कतिसम्म लेख्न जानेका छौँ, जतिसम्म गन्न र लेख्न जानेका छौँ त्यो पक्कै पनि यो कुरा सबैलाई थाहा नहुन सक्छ। जतिलाई थाहा छ उहाँहरूले राम्रोसँग सुनिदिनु होला, जतिलाई थाहा छैन उहाँहरूले मनन गरेर ध्यान दिएर सुन्नुहोला र गन्न सक्ने अथवा काउन्टिङ भनेको त्यतिसम्म हुँदो रहेछ। यहाँ असङ्ख्य भनिएको छ। असङ्ख्य भनेको के हो? असङ्ख्य भनेको त कति कति हो, गन्नै नसक्ने, सङ्ख्या नभएको। त्यस कारणले गर्दाखेरि त्यो किताबको पाटो अनुसार फरक छ, तैपनि यहाँ मैले सुनाउन खोजेको यहाँहरूले जे छ त्यो सुन्नुहोला। असङ्ख्य भनेको के हो? 10लाई 10ले गुणन गर्यो भने 100 हुन्छ, अर्थात् अङ्ग्रेजीमा 100 हुन्छ भने त्यही 10लाई फेरि 100ले गुणन गर्यो भने एक लाख ए 1000 हुन्छ, अर्थात् 1000 हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा, एकको पछाडि तिनवटा शून्य, 100 एकको पछाडि दुईवटा शून्य, 1000 भनेको एकको पछाडि तिनवटा शून्य र अब फेरि त्यही हजारलाई 100ले गुणन गर्यो भने 1 लाख हुन्छ, अर्थात् अङ्ग्रेजीमा 100,000, एकको पछाडि पाँचवटा शून्य हुन्छ। यहाँ मैले भन्न खोजेको अब शून्य दुई दुईवटाको दरले बढ्दै जान्छ, एकको पछाडि दुईवटा दुई दुईवटा दरले 1 3 5 7 9 11 हुँदै जान्छ। यसरी नै हामीले पनि अब गुणन गर्दाखेरि स्कुलमा पढेको याद छ, 100ले गुणन गर्दाखेरि दुई दुईवटा शून्य थप्दै जानु भन्ने, त्यसैलाई याद गर्दै अब यहाँ म फेरि तपाईँलाई त्यहीँ लैजान चाहन्छु। 1000लाई 100ले गुणन गर्यो भने 1 लाख हुन्छ, 100,000 हुन्छ भने त्यही 1 लाखलाई फेरि 100ले गुणन गर्यो भने 1 करोड हुन्छ, 10 मिलियन्स हुन्छ, एकको पछाडि 7वटा शून्य हुन्छ भने अब त्यही 1 करोडलाई फेरि 100ले गुणन गर्यो भने 1 अरब हुन्छ, 1 बिलियन हुन्छ। 1 बिलियन भनेको लेख्दा एकको पछाडि 9वटा शून्यहरू लेखियो भने 1 बिलियन हुन्छ भने त्यही 1 अरबलाई 100ले गुणन गर्यो भने 1 खरब हुन्छ, अर्थात् अङ्ग्रेजीमा 10 बिलियन्स हुन्छ। त्यहाँ लेख्दा एकको पछाडि 11वटा शून्य लेखिन्छ भने त्यही 1 खरबलाई फेरि 100ले गुणन गर्यो भने 1 निल हुन्छ, अर्थात् 10 ट्रिलियन्स हुन्छ। 10 ट्रिलियन्स भनेको एकको पछाडि 13वटा शून्य लेखिन्छ भने त्यही 1 निललाई फेरि 100ले गुणन गर्यो भने 1 पद्म हुन्छ। 1 पद्म भनेको अङ्ग्रेजीमा 1 क्वाड्रिलियन, अर्थात् एकको पछाडि 15वटा शून्य। त्यही 1 पद्मलाई फेरि 100ले गुणन गर्यो भने 1 शङ्ख हुन्छ। 1 शङ्ख भनेको 100 क्वाड्रिलियन। अब त्यो 100 क्वाड्रिलियनमा एकको पछाडि 17वटा शून्य हुन्छ भने त्यही 1 शङ्खलाई फेरि 100ले गुणन गर्यो भने 1 उत्पाद हुन्छ। 1 उत्पाद भनेको 10 क्विन्टिलियन्स, त्यो भनेको एकको पछाडि 19वटा शून्य। अब त्यही उत्पादलाई अर्थात् त्यही एक उत्पादलाई फेरि 100ले गुणन गर्यो भने 1 अङ्क हुन्छ। अब 1 अङ्क भनेको हामीले त अङ्क भन्दा फेरि नझुक्किने होला, त्यहाँ एक उत्पादलाई फेरि 100ले गुणन गर्यो भने 1 अङ्क हुन्छ, त्यसलाई अङ्ग्रेजीमा सिक्सटिलियन। त्यो सिक्सटिलियन भनेको एकको पछाडि 21वटा शून्य।
अब फेरि त्यही एक अङ्कलाई 100ले गुणन गर्यो भने एक जल्द भनिँदो रहेछ अथवा जल्द हुँदो रहेछ। हौ, त्यो त्यही एक जल्द भनेको 100 सिक्सटिलियन्स हो। त्यसलाई अङ्कमा लेख्दा एकको पछाडि 23वटा शून्य हुन्छ भने हामीले अहिलेसम्म शून्यको त्यो पद्म शङ्खसम्म शून्य थियो, त्यहाँदेखि यता उत्पाद अङ्क जल्दसम्म आयो भने अब त्यही एक जल्दलाई फेरि 100ले गुणन गरियो भने एक मध हुँदो रहेछ। एक मध भनेको 10 सेप्टिलियन्स, 10 सेप्टिलियन्स भनेको अङ्कमा लेख्दा एकको पछाडि 25वटा शून्य। र त्यही मधलाई फेरि 100ले गुणन गर्यो भने एक परर्ध हुँदो रहेछ भनिँदो रहेछ। एक परर्ध भनेको 1 अक्टिलियन, अर्थात् 1 अक्टिलियन भनेको एकको पछाडि 27वटा शून्य। त्यही एक परर्धलाई फेरि 100ले गुणन गर्यो भने एक अन्त हुँदो रहेछ, अर्थात् एक अन्त भनिँदो रहेछ। एक अन्त भनेको 100 अक्टिलियन्स, 100 अक्टिलियन्स हो। त्यो 100 अक्टिलियन्स भनेको एकको पछाडि 29वटा शून्य। अब त्यही अन्तलाई अथवा त्यही एक अन्तलाई 100ले फेरि गुणन गर्यो भने एक महाअन्त भनिँदो रहेछ। एक महाअन्त भनेको 10 ननिलियन रहे। 10 ननिलियनलाई एकको पछाडि 31वटा शून्य लेखेर जनाइँदो रहेछ, आउँदो रहेछ गुणन गर्दाखेरि भने त्यही एक महाअन्तलाई फेरि 100ले गुणन गरियो भने एक सिसन्त भनिँदो रहेछ, एक सिसन्त हुँदो रहेछ। एक सिसन्त भनेको अङ्ग्रेजीमा 1 डेसिलियन, 1 डेसिलियन भनेको एकको पछाडि 33वटा शून्य हो। त्यही एक सिसन्तलाई फेरि 100ले गुणन गरियो भने एक सिङ्घर हुँदो रहेछ। एक सिङ्घर भनेको 100 डेसिलियन, 100 डेसिलियनलाई अङ्कमा देखाउँदा एकको पछाडि 35वटा शून्यसम्म हुँदो रहेछ भने त्यही एक सिङ्गरलाई फेरि 100ले गुणन गर्यो भने एक महासिङ्गर भनिँदो रहेछ। एक महासिङ्गर भनेको 10 अन्डेसिलियन हो। 10 अन्डेसिलियन भनेको एकको पछाडि 37वटा शून्य भने त्यही एक महासिङ्गरलाई फेरि 100ले गुणन गर्यो भने एक अदन्त सिङ्गर भनिँदो रहेछ। एक अदन्त सिङ्गर भनेलाई अङ्ग्रेजीमा 1 ड्युसिलियन हो। यसलाई गुणन गर्दा चाहिँ एकको पछाडि 39वटा शून्य लाग्दो रहेछ। अब यहाँ यतिसम्म मात्रै छ यो किताबमा। अनि लेखिएको छ, यसरी गुणा गर्दै जाँदा सङ्ख्याको हिसाबले देखाउन नसकिने समय सीमाको अवस्थालाई असङ्ख्य भनिन्छ। असङ्ख्य भनिन्छ हुन पनि त्यहाँ भिन्छ भएछ, ठिक छ, त्यसलाई मिलाउँला, असङ्ख्य भनिन्छ। अब यहाँ असङ्ख्य भनेको के हो, अर्थात् गन्नै नसकिने। यो भनेको यतिसम्म गन्न सकिने, शून्य अथवा शून्यदेखि 1 2 3 9 10 हुँदै अरब खरब हुँदै जल्द परर्ध हुँदै महासिङ्गर अदन्त सिङ्गरसम्म गन्दा 1देखि 39वटा शून्य आउनेसम्ममा हुँदो रहेछ। अब योभन्दा अरू कसैले जान्नु भएको छ भने ठिक छ। अब मैले यतिसम्मको यो किताबबाट जानकारी पाएँ र हजुरहरूलाई मैले यो जानकारी गराएँ। आजलाई यति नै, धन्यवाद। झोरले।